नमस्कार साथीहरू, स्वागत छ टेक्निकल नेपाली युट्युब च्यानलमा। आजको यो भिडियोमा मैले तपाईहरुलाई ई सेवाबाट बिजुलीको बिल कसरी तिर्ने एकदमै सजिलो तरिका सिकाउने छु साथीहरू। यसको लागि साथीहरू ई सेवालाई ओपन गर्नुहोला यहाँनिर। त्यसपछि यतातिर साइडमा बिजुली लेखिएको छ साथीहरू, यहाँनिर बिजुली लेखिएको छ, यहाँनिर क्लिक गर्नुहोला। यहाँनिर क्लिक गरेपछि अलि तल आउनु होला, यहाँनिर तल आएर आइसकेपछि तल डिटेल भर्नुपर्ने हुन्छ। यहाँनिर तल यतातिर साइडमा तपाईँको काउन्टर कहाँनिर हो त्यो लेख्नुपर्ने हुन्छ। अलि तल ESC number हाल्नुपर्ने हुन्छ। यहाँनिर अलि तल कन्ज्युमर आइडी यहाँ राख्नुपर्ने छ। यति भरिदिनु होला साथीहरू। यति भरिसकेपछि तल यतातिर साइड अगाडि बढ्नुहोस्मा क्लिक गर्नुहोला। अगाडि बढ्नुहोस्मा क्लिक गर्नुहोला। त्यसपछि यतातिर साइडमा यहाँनिर तपाईँ चेक गर्नुहोला, माथि पनि यहाँनिर सबै कुरा ठिक छ कि छैन यहाँनिर चेक गर्नुहोला। यहाँनिर नाम, counter, consumer ID, SC number, यहाँनिर बिल विवरण यहाँ तल रहेको छ, देख्नुहुन्छ यहाँनिर तपाईँको बिल मेरो चाहिँ 540 रुपियाँ आएको छ, देख्नुहुन्छ यहाँनिर 540 रुपियाँ आएको छ। यहाँ यसमा टिक, यो कोठामा टिक लाउनु पर्ने छ साथीहरू, कोठामा टिक लाउनु होला। त्यसपछि अगाडि बढ्नुमा क्लिक गर्नु होला साथीहरू। त्यसपछि यहाँ फेरि पनि चेक गर्नु होला तपाईँले, यहाँनिर भुक्तानी, नाम, काउन्टर, कन्ज्युमर आइडी र त्यसपछि यहाँनिर एससी नम्बर यहाँ चेक गर्नुहोला। यहाँनिर देखाइरहेको छ 445 रुपियाँ यहाँ देख्छु। यहाँनिर अलि तल यहाँनिर यतातिर सुनिश्चित गर्नुहोस्मा क्लिक गर्नु साथीहरू, यहाँनिर यसमा क्लिक गर्नुहोला। यहाँनिर क्लिक गरिसकेपछि ई सेवा मार्फत भुक्तानी गर्नुहोस्मा तलनिर क्लिक गर्नुहोला साथीहरू। त्यसपछि साथीहरू एमपिआइएन सूचित गर्नुहोस् लेखेको छ यहाँनिर तपाईँको ई सेवाको एमपिआइएन राख्नुहोला यहाँनिर, जस्तै कि चारवटा नम्बरको हुन्छ यहाँनिर, जस्तै म राख्दैछु यहाँनिर साथीहरू मैले एमपिआइएन राखिसकेँ, तपाईँले पनि राख्नुहोला। त्यसपछि यहाँनिर सुनिश्चित गर्नुहोस्मा क्लिक गर्नु, तल यहाँनिर यसमा क्लिक गर्नुहोला। यति गरिदिनु भयो भने यहाँनिर बिल पेमेन्ट भइसकेको छ लगभग। यहाँ एकछिन लोड लिन्छ साथीहरू, एकैछिन लोड लिन्छ। हेरौँ यहाँनिर भुक्तानी सफल भयो लेखिएको छ साथीहरू, यहाँ देख्छु। यहाँनिर तपाईँले पनि यसरी नै सजिलैसँग घरमै बसी बसी बिजुलीको बिल तिर्न सक्नुहुन्छ साथीहरू। ल त साथीहरू, आजको भिडियो दिने अर्को नयाँ भिडियोमा फेरि भेटौँ। Okay, bye.